भोजपुर बजार छोएर मध्यपहाडी लोकमार्ग गएको छ। यहाँ दायाँतर्फको बाटो चाहिँ हिले धनकुटा पुर्याउने। हामी चाहिँ यता खोटाङ दिक्तेलतर्फको मार्ग हुँदै अघि बढ्यौँ। यो मध्यपहाडी लोकमार्ग भोजपुरबाट दिक्तेल, हलेसी, घुर्मी हुँदै खुर्कोट छेउ निस्कन्छ। सडकको अवस्था राम्रै छ यता चाहिँ, गजब कालोपत्रे छ। भोजपुरबाट करिब 1 घन्टामै यो चखेवा छेउको स्थान आइपुग्यो। यो गोठेसिंह होमस्टे चखेवाबाट 3 किलोमिटर यतै पर्दो रहेछ। आज यहाँ बसेर भोलि बिहानै मयुङ चढ्ने भइयो।
अहिले चाहिँ यसलाई होमस्टे सञ्चालन गरिरहेको छु। मैले चाहिँ अब सरसफाइहरूमा चाहिँ धेरै अब कोसिस गरिरहेको छु र मेरै आफ्नै करेसाबारीहरूमा उत्पादन गरेको सागसब्जीहरू र अन्नबालीहरूबाट चाहिँ।
हामी गोठेसिंह होमस्टेबाट चखेवा भन्ने स्थानतर्फ अघि बढ्दैछौँ। यता देब्रेतर्फको चुच्चे डाँडा चाहिँ टेम्के डाँडा। त्यो सुन्दर टेम्के हामी पहिले नै चढिसकेका छौँ। त्यही चखेवाबाट हामी मयुङ उक्लिनेछौँ आज। मा अघि बढ्नेछौँ। मुन्दुम पदमार्ग, जुन मुन्दुम ट्रेल भनिन्छ यहाँनिर। मुन्दुम पदमार्ग हिँडेको केही क्षणमै हिमालको झल्को मिलिहाल्यो। हिमाल देख्दा एउटा बेग्लै रौनक आउँछ शरीरमा जहिले। गोठ यता पर कतै रहेछ, देखिएन हामीले चाहिँ। हामी बर्खा मास साउनको झरी आउने समयमा मयुङ हिँडियो, तर हाम्रो भाग्य हिजोसम्म बिग्रिएको मौसम आज।
यो चाहिँ खोटाङ जिल्लाको साकेला गाउँपालिका भित्तैभरि छरिएका घरहरूको।
यो चाहिँ हामी अहिले खोटाङ र भोजपुरको सिमानामा छौँ।
बोर्डरमा। अहिले हामी भोजपुरपट्टि छौँ। यता पानी ढलो, यता खोटाङ, यता भोजपुर, यो चाहिँ बोर्डर हो।
हजुर, ए,
यता अब पानी होइन, यता बग्ने खोटाङ पर्यो, यता भोजपुर, यो यता यहाँदेखि खोटाङ।
उता बग्छ। हजुर, हजुरको चाहिँ भोजपुर पऱ्यो कि खोटाङ पऱ्यो?
भोजपुर।
भोजपुर पऱ्यो।
भोजपुर।
खोटाङ, तर गाई चराउन चाहिँ भोजपुरबाट खोटाङ पुगिन्छ।
यो अब खोटाङको पनि यता आउँछ होइन, भोजपुरको पनि उता जान्छ।
गाई खोटाङ र भोजपुरको गाईहरू झगडा गर्छन् गर्दैनन्?
गर्दैन।
तेरो जिल्ला उता हो उता चर भन्ने हुँदैन गाईहरूको?
हुँदैन।
जति सुन्दर छ यो स्थान, त्यो क्यामेराले कैद गर्न सकेन। वास्तवमै निकै सुन्दर छ ठाउँ। मलुवा पोखरी भन्ने ठाउँ भेटियो। हिँड्दा हिँड्दै गाईहरू चरिरहेका छेउमा सानो पोखरी छ, मलुवा। प्रकृतिको लीला नै पृथक। परको डाँडा यत्तिकै उचाइमा वनस्पति छ, जङ्गल छ। यहाँ चाहिँ चौर मात्र छ, उस्तै सबै थोक तर पनि फरक। पर ढुङ्गा जस्तो देखिन्छ आकृति, निहालेर हेर्दा गाईबस्तु नै हुन्छन्। धेरै सङ्ख्यामा छन् यहाँ गाईबस्तुहरू। ठाउँ ठाउँमा बस्नका निम्ति चौतारा छन्। सम्पूर्ण रूपमा ढुङ्गाले बनेको बस्ने स्थान। मानवीय स्थायी घरहरू छैनन्। कतै कतै अस्थायी गोठहरू भने देखिन्छन्, गाईबस्तु या भेडा बाख्राहरूका गोठहरू। गाईबस्तुहरू चरिरहेको दृश्य, सायद अघाए यिनीहरू, जता पनि घाँसै छ, कति खानु र। निकै हृष्टपुष्ट देखिन्छन् जनावर। यहाँ साप्सुको बोर्ड देखियो। साप्सुको सम्बन्ध मुन्दुमसम्म जोडिएको छ। पुस्तामा हस्तान्तरण हुँदै आएको, अर्थात् श्रुति, स्मृति र मौखिक परम्परामा। अब यहाँबाट धोत्रे देउराली त्यस्तै 1 घन्टाको बाटो रह्यो। आजको भोजन त्यहीँ हुनेछ हाम्रो। साधारण खाजा बाहेक हामीले आज केही खाएकै छैन। चखेवाबाट यहाँसम्म आइपुग्दा बिचमा कुनै पसल या घर केही भेटिएन पनि। अब एकैचोटि धोत्रेमा मात्र भेटिनेछ। मार्ग त्यति अप्ठ्यारो पनि छैन। पदमार्ग यही हो भनी चिनिन्छ मजाले, हराउने सम्भावना हुँदैन। हिँड्न सहज गोरेटो र ढुङ्गे सिँढी मजाले निर्माण गरिएको छ। ठाउँ ठाउँमा बिसाउने चौतारा र ओत लाग्ने टहरा पनि छन्। यो स्थानमा अर्को तर्फबाट गोरेटो आएर मिलेको छ। सायद कुनै अर्कै गाउँ जाने गोरेटो हो त्यो। परसम्म डाँडाकाँडा मात्र देखिने घना जङ्गलले घेरेको स्थान, तर पदमार्ग जाने बाटोमा चाहिँ घाँसे मैदान छ। यसलाई नागी भनौँ या पाटन, ठुलो चरन क्षेत्र छ यता।
यो पदमार्ग नेपालकै घुम्नुपर्ने 100 पर्यटकीय गन्तव्यको सूचीमा पर्छ। यति सुन्दर छ यो पदमार्ग, यो त विश्वकै घुम्नुपर्ने गन्तव्यको सूचीमा हुनुपर्छ भन्छु म चाहिँ। अब भने धोत्रे आइपुग्यो। अगाडि घरहरू देखिँदैछन्, यहाँ पसल रहेछ। हामी चखेवाबाट लगभग 7 घन्टामा यहाँ आइपुग्यौँ। करिब 12 किलोमिटर दूरी तय गर्न 7 घन्टा लाग्यो। धेरै समय त बिसाइएन, तर पटक पटक बिसाइयो। यसो दृश्यहरू खिच्दै हाँस्दै खेल्दै बिस्तारै आइयो। अब 8 किलोमिटर यात्रा अझ बाँकी नै छ। धोत्रेमा केही घरहरू छन्, जसमध्ये एकमा हामीले खाजा खाने भयौँ, आलु खाने भइयो उसिनेर। यो नै यताको स्टेपल फुड रहेछ। केही क्षण यहीँ थकाइ मार्ने पनि भइयो। कहीँ प्रविधिले पनि साथ दिन्छ, यो ड्रोनले विशेष। हामी कहाँ छौँ, वरिपरि के छ, घरहरू कति टाढा छन् थाहा पाउन सकिन्छ। नत्र त नजिकै घर छ भने तलबाट हिँडिराख्दा पनि देखिँदैन। कति ठाउँमा त हामीले ड्रोनबाटै गन्तव्य खोजेका पनि छौँ। हामी पुग्नु अघि नै ड्रोन पुगेर बाटो देखाइदिन्छ यता छ भनेर। जे होस् सजिलो बनाएको छ प्रविधिले।
यहाँ माथि डाँडामाथि जीवन दाई बोल्दै हुनुहुन्छ, कता हो केही देखेन, त्यो गोठ नै।
आज बिहानै उठेर हेरियो, ठुलो नाईको बिचमा यो हामी बसेको होमस्टे रहेछ। हामी गोठमा बसेनौँ, गलेको थियौँ, होमस्टेमै लड्यौँ। होमस्टेमा खाने बस्ने राम्रै प्रबन्ध रहेछ। खाएको बसेको प्रति व्यक्ति 750 रहेछ। वरिपरि घोडा चरिरहेका छन्। कति मनोमोहक ठाउँ अनि दृश्य। सम्पूर्ण रूपमा घाँसे मैदान, जीवजन्तुले जति खाए पनि नसकिने रहेछ घाँस। घोडा, गाईबस्तु, चौरीहरू एक तमासले मदमस्त भएर डुलिरहेको झैँ देखिने। पर भेडाहरूको झुन्ड, जता फर्केर हेरो त्यतै राम्रो देखिने, हरियाली चारैतिर। आफू सम्पूर्ण रूपमा प्रकृतिमै विलय भए झैँ लाग्ने। वाह मयुङ, कति सुन्दर, कति अलौकिक, शब्दले बयान गर्नै नसकिने। मयुङ वास्तवमा एउटा पहाडी डाँडाको नाम भए पनि यो सम्पूर्ण नागी क्षेत्रलाई मयुङ नै भनिँदो रहेछ। पर भेडाहरू ताती लागेर चर्न जाँदैछन्। कुनै बनावटी वा एनिमेटेड स्थान झैँ देखिने, तर कतै पनि कृत्रिम होइन, यो वास्तविक हाम्रै देशको स्थान। पानी भएको प्राकृतिक पोखरी, निकै मनमोहक पनि। हाँस पोखरी छेउमा सुम्निमा पारुहाङको मूर्ति स्थापित छ। किराँत मुन्दुम अनुसार यो चराचर जगतका सृष्टिकर्ता हुन् सुम्निमा पारुहाङ।
यो पोखरीमा हाँसको जोडी आउने अनि यहाँनिर तैरिने रमाउने गर्ने स्थान, अनि उनीहरू चाहिँ यहाँनिर आउने, अब डुबुल्की लगाउने, पौडी खेल्ने। पछि चाहिँ क्रमशः अब ती हाँसका जोडीहरू चाहिँ समय सँगसँगै अलिकति अब हराएर लोप भएर र यसैको छेउमा सुम्निमा पारुहाङको पनि मूर्ति रहेको छ। अब अहिले अलिकति मौसम चाहिँ त्यति खुलेको जस्तो।
मयुङ यति मात्र होइन, हामी त मयुङ पुग्दै मात्रै छौँ। यहाँको गोठको जनजीवन हेर्न बाँकी नै छ। मौसम खुल्लाको मयुङ हेर्न बाँकी नै छ। हामी एक दुई दिन यहीँ बस्छौँ। अर्को श्रृङ्खलामा गोठको जनजीवन र सुन्दर मयुङका दृश्य थप पस्किनेछौँ। बरु आगामी भिडियो हेर्न नछुटाउनु है त। हाम्रो भिडियो नछुटोस् भन्नका निम्ति सब्सक्राइब गर्नुपर्छ। बेल आइकन थिचे नयाँ भिडियो आएको जानकारी मिल्नेछ।